सहकारीको पैसा मिडियामा आएको थाहा थिएन, म जेलै जानुपर्छ भने पनि तयार छु, रवि लामिछाने। क्षतिग्रस्त सडक मर्मत गरी तत्काल सुचारू गर्ने गरी काम गर्न सरकारलाई निर्देशन। नखुका बाढी पीडितलाई स्थानीयको ढाडस, दैनिक 300लाई खाना खुवाउँछन्। अवरुद्ध 4 राजमार्ग आइतबारसम्ममा खुल्ने, बीपी राजमार्ग दशैं अघि नखुल्ने। बजारमा खानेतेलको अभाव हुन नदिन मन्त्री दामोदर भण्डारीको आग्रह। उल्झनमा मेलम्चीको पानी, मन्त्रालय र सङ्घर्ष समिति बीच टकराव। अध्यक्ष प्रचण्डद्वारा यातायात व्यवसायी र मजदुर संगठनका प्रतिनिधिसँग छलफल। बच्चा खाने चितुवा 19 दिनपछि नियन्त्रणमा। बाँकेको खजुरा गाउँपालिका वार्ड नम्बर 6 सिमलघारीबाट 2.5 वर्षीय नाबालिकालाई खाएको चितुवा नियन्त्रणमा। हवाई चाप बढेको छ, व्यवस्थित बनाउँछौँ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे। बाढी पहिरोमा घाइते भएको मध्ये 35 को उपचार जारी, 668 जनाको निशुल्क उपचार। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा मधेस सरकारको 51 लाख सहयोग। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता। पक्राउ पुर्जी जारी भएका प्रेस चौतारीका अध्यक्ष गणेश बहादुर बस्नेतलाई तत्काल पक्राउ गर्न माग। 3 देशको भ्रमण सकेर स्वदेश फर्किएकी परराष्ट्र मन्त्रीले भनिन्, नेपालको स्थिति त्यस्तो नराम्रो देखिन। चितवनमा रवि लामिछाने विरुद्ध कालो ब्यानर प्रदर्शन। सभापति लामिछाने चितवन आएको मौकामा शिवशिखर र सहारा चितवन सहकारीका पीडितले नारेबाजी गर्दै कालो ब्यानर प्रदर्शन गरे। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा एकै दिन 3.5 करोड जम्मा। संघीयता विज्ञ डाक्टर अच्युत वाग्लेले नेपालका कुनै पनि राजनीतिक दलमा संघीयता बुझेका एकजना पनि नेता नभएको टिप्पणी गरे। कपिलवस्तुमा स्यालले टोक्दा 10 जना घाइते। विजयनगर गाउँपालिका 3 अन्तर्गत पत्थरदेइया र महादेइया गाउँ 9 र कृष्णनगरको विजयनगर गाउँका एकजनालाई स्यालले टोकेको हो। सीएमआर नेपाल जर्नलिजम एकाडेमीले जर्मन लेखिका ब्रिगिट हेगडर्नले लेखेको पडकास्ट विषयको पुस्तकको नेपाली संस्करण सार्वजनिक। सेनाइन डिस्टेम्पर भाइरस नेपालका चितुवाका लागि खतराको घण्टी अध्ययन। डिजिटल नेपाल सफल पार्न टेलिकमको महत्त्वपूर्ण भूमिका रहन्छ, मन्त्री पृथ्वी सुब्बा गुरुङ। कोशी प्रदेश सरकारले आगामी माघ 11, 12 र 13 गते गर्ने कोशी प्रदेश लगानी सम्मेलनको तयारी सुरु। लोकगायिका सुनिता बुढा छेत्रीले गरिन् विवाह। काठमाडौँ रानीवन निवासी लक्ष्मण नेउपानेसँग उनको विवाह भएको हो। Asia rugby Emirates sevens trophy 2024मा नेपालको पुरुष टिम बहराइनसँग पराजित। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको पुरुषतर्फको खेलमा नेपाल बहराइनसँग 7-27 को स्कोरमा पराजित भएको हो।